नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं।
जिल्ला जनस्वास्थ्य कार्यालयको सहयोगमा सुनसरीको भोक्राहामा एक दिने गर्भवतीको स्वास्थ्य जाँच तालिम सम्पन्न भएको छ। गर्भवती महिलाहरूलाई स्वस्थ बच्चा जन्माउनका लागि नियमित जाँचका विषयमा जानकारी दिन तालिम सञ्चालन गरिएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। सक्रिय ग्रामीण महिला स्वयंसेविका मार्फत अन्य गर्भवती महिलाहरूको स्वास्थ्यका विषयमा चेतना विस्तार गर्न यस प्रकारको तालिम गरिँदै आएको हो। तालिम सञ्चालनका लागि प्लान नेपालले सहयोग गर्दै आएको छ।
संचारकर्मीहरूको सहभागितामा वीरगंजमा लैंगिक हिंसा विरूद्धको 16 दिने अभियान अन्तर्गत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। महिला तथा बालबालिका कार्यालय पर्साले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा पर्साका सहायक प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले महिलालाई सम्पत्ति, श्रम, शरीर र सत्तामा अधिकार दिए लैंगिक हिंसा आफै कम हुँदै जाने बताएका थिए। उनले महिलाले आफैले निर्णय गर्न सक्ने, आफ्नो शरीरमा आफ्नै अधिकार हुनुपर्ने चेतना विकास हुँदै गए लैंगिक हिंसा न्यूनीकरण हुन सक्ने बताएका थिए। सहायक प्रमुख जिल्ला अधिकारी भट्टराईले खास गरी महिला हिंसाको दुई कारण हुने बताउँदै उनले बाबुले बच्चाप्रतिको दायित्व र श्रीमानले यौनिक पवित्रताको हठ छोडिदिए लैंगिक हिंसा कम हुँदै जाने बताएका थिए। महिला तथा बालबालिका कार्यालयकी प्रमुख इन्दिरा श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा प्रेस युनियनका केन्द्रीय सदस्य विजय कुशवाहा, महिला तथा बालबालिका कार्यालयकी विमला पन्त लगायतले लैंगिक हिंसाका बारेमा धारणा राखेका थिए।
सुनसरी जिल्लामा कालाज्वर संक्रमणबाट नागरिकलाई सुरक्षित राख्न ग्रामीण महिला स्वयंसेविकालाई दक्षता सम्बन्धी तालिम दिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहयोगमा जिल्ला जनस्वास्थ्य कार्यालयले डुमराहा प्राथमिक स्वास्थ्य कार्यालयमा कालाज्वर सम्बन्धी ग्रामीण महिला स्वयंसेविकाहरूको एक दिन तालिम सम्पन्न गरेको हो। अघिल्लो वर्ष सुनसरीमा 12 जनामा कालाज्वर संक्रमण देखिएकाले यस वर्षबाट सर्वसाधारणलाई जोगाउन अग्रिम सतर्कता अपनाउने उद्देश्यले तालिम आयोजना गरिएको बताइएको छ। गाविसमा परिचालित 36 जना ग्रामीण स्वयंसेविकालाई कालाज्वरबाट जोगिने तथा छालामा लाग्ने रोगका प्रकार र त्यसबाट जोगिनका लागि अपनाउनु पर्ने सावधानीका विषयमा स्वयंसेविकालाई सचेत गराइएको थियो।
सिन्धुली जिल्लाका विभिन्न सेवा प्रदायक सरकारी कार्यालयहरूले पिछडिएका ग्रामीण क्षेत्रका जनताहरूलाई घर दैलोमै पुगी स्वास्थ्य, शिक्षा, कृषि लगायत प्रशासनिक सेवा सुविधाहरू प्रदान गर्न थालेपछि सेवाग्राहीलाई सुविधा पुगेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीको आयोजनामा सिन्धुली जिल्लाको पिछडिएका ग्रामीण क्षेत्र खोलागाउँ गाउँ विकास समितिको चनौटेमा जनतासँग प्रत्यक्ष सरोकार राख्ने सरकारी कार्यालयहरूले दुई दिने सरकारी सेवा शिविर सञ्चालन गरेको हो। महाभारत क्षेत्रको चनौटेमा सञ्चालित एकीकृत घुम्ती सेवा शिविरबाट सिन्धुली जिल्लाका खोलागाउँ, महादेव डाँडा, पोखरी, रत्नावती, सोल्पा, खाङसाङ, बाहुनतिलपुङ गाविसमा नेपाली नागरिकताको प्रमाणपत्र, खाद्यान्न तथा तरकारीका बिउ बिजनहरू, बिरामीको औषधोपचार, पशु पंक्षीहरूको औषधि उपचार, अपाङ्ग परिचय पत्र वितरण गरिएको थियो। शिविरमा सिन्धुलीका विभिन्न सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, प्राविधिक तथा चिकित्सक, सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू एवं संचारकर्मीहरूको सहभागिता रहेको थियो।
सामुदायिक सेवा केन्द्र भोजपुर र जिल्ला प्रहरी कार्यालयको आयोजनामा जिल्ला अस्पताल भोजपुर र सिद्धकाली अस्पतालका बिरामीलाई फलफूल वितरण गरिएको छ। जिल्लामा रहेका दुईवटा अस्पतालका 15 जना बिरामीलाई फलफूल वितरण गरिएको सामुदायिक सेवा केन्द्र भोजपुरकी अध्यक्ष लीलामाया तामाङले जानकारी दिइन्। महिला हिंसा विरूद्धको 16 दिने अभियान अन्तर्गत 5औं दिनको अवसरमा फलफूल वितरण गरिएको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार शर्मा, जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख काजी कुमार आचार्य, नागरिक समाजका संयोजक परशुराम तिवारी, जिल्ला स्थित सरकारी कार्यालयका प्रमुखहरू, राजनीतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज अझै जारी छ। हामी सँगै रहनुहोला।
व्यावसायिक संस्थाहरूको सञ्जाल रूपन्देहीले 5 नम्बर प्रदेश कुनै पनि हालतमा टुक्रन नदिने निर्णय गरेको छ। रूपन्देही उद्योग संघको आह्वानमा बुटवलमा सम्पन्न सञ्जालको बैठकले 5 नम्बर प्रदेशलाई टुक्रिन नदिन एकताबद्ध भएर अघि बढ्ने निर्णय समेत गरेको छ। भौगोलिक, सामाजिक, सांस्कृतिक तथा व्यावसायिक हिसाबले मिलेर बनेको क्षेत्रलाई टुक्राउनको निम्ति कुनै पनि निर्णय केन्द्रबाट भएमा त्यसको विरोधमा रूपन्देही क्षेत्रका उद्योगी व्यवसायीले सशक्त प्रतिकार गर्ने समेत बताएको छ। सञ्जालले 5 नम्बर प्रदेशको हाल कायम सीमालाई यथावत राख्न जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, प्रेस विज्ञप्ति जारी गर्ने लगायतका पहिलो चरणको कार्यक्रम समेत घोषणा गरेको छ।
पोखराको अपर सेतीमा 15औं Himalayan white water challenge kayaking प्रतियोगिता शुरू भएको छ। Nepal association of rafting agencies नाराको आयोजनामा 3 दिने कायाकिङ प्रतियोगिता शुरू भएको हो। 37 जना विदेशी सहित 92 जनाले सहभागिता जनाएको प्रतियोगितामा 25 जना फाइनल प्रतियोगिताका लागि छनौट भएका छन्। 37 जना विदेशी सहित 92 जनाले सहभागिता जनाएको प्रतियोगितामा 25 जना फाइनल प्रतियोगिताका लागि छनौट भएका छन्। प्रतियोगिता अन्तर्गत border cross head to head अन्तर्गत 4 जना फाइनल प्रतिस्पर्धाका लागि छनौट हुनेछन्। त्यसैगरी विभिन्न विधाका खेल हुने आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा सिनियरतर्फ पहिलो हुनेले 50,000, दोस्रो हुनेले 30,000 र तेस्रोलाई 20,000 रूपियाँ नगद, मेडल र प्रमाणपत्र प्राप्त गरिनेछ। कास्कीको मर्दी दोभानबाट याम्दी सेती बाँधसम्म झण्डै 9 किलोमिटर क्षेत्रमा फैलिएको अपर सेतीको 5 किलोमिटर क्षेत्रमा प्रतियोगिता सञ्चालन गरिएको छ।
पुनः पलाएको अलैंचीको भाव निरन्तर ओह्रालो लागेपछि पूर्वी पहाड़का अलैंची किसान चिन्तामा परेका छन्। गत वर्ष प्रतिमन 40 रूपियाँ किलोमा किनबेच भएको अलैंचीको भाव यस वर्ष घटेपछि किसानहरू चिन्तामा परेका हुन्। भाव घटेर मारमा परेका अलैंची किसानलाई 500 र हजारको भारतीय रूपियाँको कारोबार रोकिएपछि किन बेच्नै प्राय ठप्प बनेको इलाम बजार क्षेत्रका व्यापारीहरू बताउँछन्। गत वर्षको सिजनको शुरूमै 80,000 प्रतिमनले अलैंची किनबेच भएको थियो। ढुसीजन्य भाइरस र छिर्के फुर्के रोगका कारण मासिएको अलैंची पुनः पलाए पनि भाव घट्दै गएपछि किसानहरूलाई वर्ष दिनको छाक टार्ने खर्च जोहो गर्न समेत समस्या भएको बताउँछन्। जिल्लामा अहिले 1500 हेक्टर क्षेत्रफलमा अलैंची खेती हुँदै आएको छ। पूर्वी पहाड़ी जिल्ला ताप्लेजुङ, पाँचथर, संखुवासभा, इलामका गाउँमा अलैंची खेती गरिँदै आएको छ।
वीरगंज स्थित आदर्शनगर रंगशालामा सञ्चालित योग विज्ञान शिविर 2073 सोमबार सम्पन्न भएको छ। मंगिर 9 गते शुरू भएको योग शिविरलाई सोमबार बिहान सभामुख ओन्सरी घरती मगरले समापन गरेकी थिइन्। शिविरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल, संघीय समाजवादी फोरम नेपालका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव लगायतका पार्टीका वरिष्ठ नेताहरूको उपस्थिति रहेको थियो। योग गरौं निरोग रहौं भन्ने नारा लिई सञ्चालित योग शिविरमा भारतका चर्चित योग गुरु बाबा रामदेवले सहभागीहरूलाई प्रशिक्षण दिँदै आएका थिए।
निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले सोमबार जिल्ला निर्वाचन कार्यालय उदयपुर भवनको शिलान्यास गरेका छन्। सदरमुकाम गाईघाट बोक्से स्थित कार्यालयको आफ्नै जग्गामा भवनको शिलान्यास भएको हो। कृष्ण मन्दिर महिला तथा बालबालिका कार्यालय र कृष्ण मन्दिरको बीचमा रहेको जग्गामा विधिवत रूपमा आयुक्त यादवले इट्टा जोडेर भवनको शिलान्यास गरेका हुन्। जिल्ला निर्वाचन अधिकारी एक बहादुर बस्नेतका अनुसार नेपाल सरकारको लगानीमा 3 तले भवन निर्माण हुने भएको हो। आधुनिक र भूकम्प प्रतिरोधात्मक भवन निर्माणको प्राविधिक सहयोग शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय उदयपुरले गर्नेछ।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट त्यसमा आज अझै जारी छ। हामी सँगै रहनुहोला।
पाँचथरको पर्यटकीय स्थल जोरपोखरीमा सामाजिक सद्भाव र पर्यटन प्रवर्धनको उद्देश्यसहित बहुसांस्कृतिक महोत्सव आयोजना गरिएको छ। महोत्सवको शान्ति तथा पुनर्निर्माण मन्त्री सीतादेवी यादवले उद्घाटन गरेकी छन्। सांस्कृतिक महोत्सवमा विभिन्न जात जातिका बालन नाच, धान नाच, लामा नाच, साकेला नाच लगायतका जातीय झाँकी समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा पाँचथर क्षेत्र नम्बर 2 का सांसद विश्वराज आङदेम्बे, विभिन्न राजनीतिक दलका जिल्ला नेताहरूले आफ्नो धारणा राखेका थिए। महोत्सवमा फुटबल प्रतियोगिता समेत राखिएको आयोजकले जानकारी दिएको छ। पाथिभरा जाने राजमार्गमा रहेको जोरपोखरी आन्तरिक तथा बाह्य पर्यटकका लागि थप आकर्षणको केन्द्रबिन्दु रहेको स्थानीयवासीहरू बताउँछन्।
जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले लिएको कार्यालय सहयोगीको परीक्षा फलमा लापरवाही भएको भन्दै जिल्ला प्रशासन कार्यालय काभ्रेले नतिजा फाइल नियन्त्रणमा लिएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेले अस्थायी कार्यालय सहयोगीको नाममा प्रकाशित स्वास्थ्य कार्यालयका कार्यालय प्रमुख अर्जुन सापकोटाले एकल निर्णयबाट प्रकाशित गरेको उजुरी परेपछि फाइल नियन्त्रणमा लिइएको प्रमुख जिल्ला अधिकारी शिव सिंह खडाले जानकारी दिए। यता लामो समयसम्म काम गरेको कार्यालयले आफूलाई निकालेको भन्दै स्वास्थ्य कार्यालयमा कर्मचारीहरूले धरना दिएका छन्। कार्यालयका प्रमुख अर्जुन सापकोटाले आफू खुसी कर्मचारी भर्ना गरेको आरोप लगाएका छन्। यसैबीच जिल्ला प्रशासन कार्यालयले सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा समिति गठन गरी छानबिन शुरू गरेको बताएको छ।
बजेट अभावसँगै पौष्टिक आहार आपूर्ति बन्द भएपछि महोत्तरीको निगौला गौशाला सञ्चालनमा समस्या आएको छ। बजेटको अभावमा ढुटो, दाना, चोकर र पराल खरिद गर्न नसकिएपछि निगौला गौशाला समस्यामा परेको हो। गौशाला बापत नगरपालिकाले पठाएको ठेक्काको रकम उठ्न नसक्दा समस्या झन जटिल भएको सञ्चालकले जनाएको छ। गौशालामा 1 करोड़ रुपैयाँ भन्दा बढी लगानीमा 3 वर्ष अघि आधुनिक तरिकाबाट गाई गोठ निर्माण गरी 124 गाई वस्तु पालिएको छ। भारतको दरभंगा महाराजले सन् 1983मा नेपाललाई उपहार स्वरूप 200 बिघा जमिन र 200 गाई प्रदान गरेपछि गौशाला सञ्चालनमा आएको हो। गौशालाको 51 बिघा जमिन समेत अतिक्रमणमा परेको छ। जिल्ला कृषि विकास कार्यालय रामेछापले सिंचाईका लागि पानी तान्ने नयाँ प्रविधि भित्याएको छ। कार्यालयले वर्षा पम्प मार्फत पानी तान्ने प्रविधि भित्याएको हो। नदीमा बगेको पानीलाई स्वचालित डायनामा जस्तो पम्प राखी पानीको दबावले घुमाएर पानी तान्ने प्रविधि नमुनाको रूपमा मन्थलीका कृषक युवराज श्रेष्ठको तरकारी फार्ममा जोडिएको जिल्ला कृषि विकास कार्यालय रामेछापका प्रमुख राजेन्द्र मल्लले जानकारी दिए। नेपालबाट पढ्न गएका इन्जिनियरहरूले नेदरल्याण्डमा विकास गरेको यो पम्पले 20 मिटर उचाइसम्म पानी फाल्न सक्ने मल्लले बताए। जेनेरेटर वा विद्युतीय पम्पबाट पानी तान्दा महँगो पर्ने भएकाले यो प्रविधि सफल भए नदी किनारामा यसको विस्तार गरिने कृषि कार्यालयले जानकारी दिएको छ।
कपिलवस्तु क्रिकेट संघको आयोजनामा तौलीहवामा 5 दिने खुला महिला पुरूष क्रिकेट प्रशिक्षण कार्यक्रम शुरू भएको छ। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत क्रिकेट छनौट शिविरमा जिल्लाका खेलाड़ीहरूलाई प्रशिक्षक जंगबहादुर थापाले प्रशिक्षण दिइरहेको क्रिकेट संघले जनाएको छ। प्रशिक्षण कार्यक्रमबाट जिल्लाका खेलाड़ीहरूको सिपको विकास हुने कार्यक्रम संयोजक माया गेवालीले बताइन्। प्रशिक्षण कार्यक्रममा जिल्ला क्रिकेट संघका अध्यक्ष प्रकाश गैरेले जिल्लामा क्रिकेटको विकासका लागि सबैको सहयोग आवश्यक रहेको बताए। कार्यक्रममा स्थानीय विकास अधिकारी चन्द्रकान्त नेउपानेले जिल्ला विकास समितिबाट खेलकुद क्षेत्रको संरक्षण र विकासका लागि खेल मैत्री नीति लागू गर्ने प्रतिबद्धता जनाए। कार्यक्रममा कार्यकारी अधिकृत निरन भट्टराई, प्रहरी उपरीक्षक भोजजङ शाह, तौलीहवा उद्योग वाणिज्यका अध्यक्ष गयादिन कुर्मी, जिल्ला ब्याडमिन्टन संघका अध्यक्ष दिनेश हमाल लगायतको उपस्थिति रहेको थियो।
बुटवल पब्लिकेशन प्रणालीद्वारा बुटवल टुडे दैनिकको वार्षिक उत्सवको अवसरमा आयोजित अन्तर मिडिया कप भलिबल प्रतियोगिता 2073 को उपाधि स्थानीय बुद्ध टेलिभिजनले जितेको छ। आयोजक बुटवल टुडे र बुद्ध टीभी बीच भएको खेलको विजेतालाई एउटा खसी प्रदान गरिएको थियो। यसैगरी तेस्रो स्थानका लागि सबल नेपाल साप्ताहिक र तिनाउ एफएम बीच भएको खेलमा सबल नेपाल तेस्रो भएको छ। यसैगरी नेपाल पत्रकार महासंघ रूपन्देही र भलिबल खेलका पूर्व खेलाड़ीहरूबीच मैत्रीपूर्ण खेल भएको थियो। खेलमा बुटवल क्षेत्रका 15 टिमको सहभागिता रहेको थियो।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।